यो कुम्फु हसलको केटी कहाँबाट आइपुगेछ हौ? ल्यान्डलर्ड ल्यान्डलेडी हो। लु, कुम्फु हसलबाट फेरि एकैचोटि ट्रान्सफर्म भएर यता हेर त, यस्तो ब्युटी छ। म त ढले ढले। औ वालेट तिम्रोमा होला।
गरम कस्तो डरलाग्दो चाहिँ छ होला हो। म र पिडी आज चाहिँ लुलु जान आँटेको एकछिनको लागि है।
अब प्याज ल्याउन गएको अरे।
प्याज होइन हौ। भोलि चाहिँ I want to make keema noodles. मलाई पुरा खानु मन लागिरहेको थियो हो, मैले बेसी भिडियोहरूमा देखेर खानु मन लागिरहेको थियो त होइन, खानु मन लागिरहेको छ किमा नुडल्स बेसी अनलाइन देखेर। अनि अब हाम्रो यतातिर त पाउँदैन अहिले त, फेरि म यहाँ लखनऊमा छु होइन, यहाँ त झन् पाउने कुरा होइन। त्यही कारणले चाहिँ मैले आफूले बनाउने डिसाइड गरेँ। त्यसको लागि एक दुईवटा सामान यो कम्प्लेक्समा पाउँदैन नि त यतानिर, त्यही भएर चाहिँ लुलुमा गएर इफ पाइहाल्यो भने चाहिँ ल्याउनु पऱ्यो भनेर चाहिँ सोचेको। अफ, गरम डरलाग्दो भन्दा पनि डरलाग्दो छ हो। हजुर, चस्मा? अह। ओके, आजको आउटफिट चाहिँ यस्तो छ। यहाँनिर चाहिँ म अघि भुइँमा सुतेको थिएँ नि त, यत्तिकै छ, बेड पनि उठाइनँ हो। लु, अब चाहिँ म गएको, ढिलो भयो, 8 बज्नु आँटिसक्यो। पिडीको ड्युटी पनि छ अरे हो, एकछिन गएर चाहिँ आउनु पऱ्यो। अहिले एकछिनमा पर गएर भेट्छु। हामी चाहिँ आइपुग्यो, यति डरलाग्दो भिड रहेछ यहाँ चाहिँ हो। पिडी चाहिँ पसिना यता हो कि त, पसिना हेर्नु सक्नुहुन्छ कस्तो चाहिँ गरम थियो बाहिर है।
खतरा।
मेरो कपाल त बाङबुङ भएछ।
इतनी गर्मी।
इतनी खुसी, इतनी गर्मी और इतनी खुसी कभी नहीं हुई भन्दा चाहिँ।
कभी नहीं हुआ बाबा, इतना गरम है, देखो इतना पसीना निकल गया।
मेरो अलिक कम्ती नै छ तपाईँको भन्दा।
भिड हेर, भिड भिड, बहुत भिड।
कस्तो डरलाग्दो भिड रहेछ, हामी जस्तै होला हामी यहाँनिर बाहिर गरम भएर।
हामी चाहिँ शीतल भयो तर मजा आयो अहिले चाहिँ।
बल्ल अलिकति भए पनि शान्ति भयो है। मेन चाहिँ हामी यहीँनिर आएको हाइपर मार्केटमै सब्जीहरू पायो भने लानुको लागि हो, तर डरलाग्दो भिड रहेछ।
यहाँ त बेसी भिड रहेछ हौ।
Let's see अब के हुन्छ, पायो भने लाने हो, पाएन भने यहाँ हेर्नुहोस् यस्तो डरलाग्दो भिड। गरमले गर्दाखेरि मान्छेहरू चाहिँ यतै मात्रै आउनु रहर गर्छ, किनभने यहाँभित्र एसी हुन्छ।
जस्तो हामी पनि है।
हामी पनि बाहिर त किन्नु सक्दैन अब त। आम्मामा, यो चाहिँ कुन चाहिँ मसरुम हो बाबा, हेर न।
यो तिम्रो देखाउ त कुनै त अब यो मसरुम कति अरे? 900 रुपियाँ अरे।
यो के इनोकी के के भन्छ नि यसलाई?
900 रुपियाँ, बापरे।
यो चाहिँ के हो आमा, बन जस्तो।
त्यो भन्दा के पाएन अरे? ए सरी सरी, के पाएन अरे?
मैले बक्चोय चाहिँ पाइनँ हो, तर यो चाहिँ कुन चाहिँ साग हो मलाई थाहा भएन। हेर्दा चाहिँ रायो साग जस्तो छ हो, हेर्नु त त्यसै देख्दैछ है।
खै।
के गर्नु लानु यो?
Your wish.
लानु कि नलानु भयो नि त, कन्फ्युज भयो नि त म चाहिँ।
Please give the review for vegetables.
म त यहाँ रिभ्यू दिनु मात्रै भइसक्यो, किन्नु त सकेकै छुइनँ।
Okay.
अब चाहिँ यहाँबाट हामी बाहिर निक्लेको हो। मैले पाइनँ, मैले के खोजेको थिएँ त्यो पाइनँ।
अन्तखेरि चाहिँ अब यहाँ भिड रहेछ नि त, फेरि एउटा सामान 100-200को सामान लगेर 1 घन्टा 2 घन्टा कहाँ लाइनमा बस्नु हो, त्यही भएर बाहिर पनि पुरा भिड छ। अब चाहिँ हामी दुईजना घर जाने कोसिसमा छौँ।
जाने
सो
म्याङ्गो।
ब्याग पनि रहेछ। अहिले एकछिनमा भेट्छु। हाइपर मार्केटबाट चाहिँ बाहिर आयौँ हो। आमामा, यस्तो डरलाग्दो भिड, म बोलेको पनि सुनेको छ कि सुनेको छैन भिडियोमा पनि। फेरि चाहिँ यहाँ ब्याग ल्याउनु जानुभएको छ हो। अब चाहिँ हामी कुछ खानु पाउँछ कि भनेर माथि गएको, फेरिले मलाई कुछ किनिदिन्छ कि भनेर आशमा।
पाउँछ।
यहाँ डोमिनोजबाट पिज्जा लगेर चाहिँ घर जाउँ भनेको। We are waiting for our order, तर अझै आएको छैन हो। यति डरको भिड भएको कारणले गर्दा चाहिँ अब I guess it will take time होला।
366 त आउँदैछ भर्खर।
कति हो हाम्रो? 368 होइन? के गर्नुभएको रे आज?
योगा गरेको, योगा हो।
अँ।
डल्लै जिउै दुखिरहेको छ।
दुई भगवान्, हाम्रो एउटा अर्डर सानो एउटा पिज्जा चाहिँ आउनु आधी घन्टा जस्तो लाग्यो हो। खुट्टा झन्डै दुखेर उयो भयो, आधी घन्टा 1 घन्टा लाग्यो होला सायद है। अब चाहिँ फाइनली आयो। अनि खास जे ल्याउनु आएको थियो त्यो पाएन पनि। So we are going back to our quarter. त्यही हो, अहिले एकछिनमा भेट्छु होला सायद तपाईँहरूलाई अब घर पुगेर नै। अब यो भिडभाडको घर गएको यो यहीँ मलकै माथि त के देखाउनु है, कति पनि देखाउनु हो। सो या अहिले एकछिनमा भेटौँ घर पुगेर।
Bye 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 bye.
के हामी चाहिँ घर आइपुग्यो हो। अनि घर आएर म त घर आइपुगेँ भन्नु चाहिँ बिर्सेछु। यहाँनिर पिडीको लागि नुडल्स बनाइदिनुको लागि चाहिँ रेडी गरेर मासु सासु निकालेँ होइन, यहाँनिर पानीहरू तताएँ। त्यहाँदेखि पो याद आयो, ल्या घर आइपुगेँ भन्नु चाहिँ बिर्सेछु भनेर हो। अनि त्यही हो, घर आइपुगेँ। अब चाहिँ कन्टिन्यू गरेको अरे, अब चाहिँ म पिडीलाई चाउमिन बनाइदिन्छु बेलुकाको लागि हो। अनि उसको ड्युटी पनि छ। सो यहाँ आजको चाहिँ त्यति नै थियो। अब भोलि किमा नुडल बनायो भने चाहिँ म कन्टिन्यू भिडियो गर्छु। बाई। नमस्कार, welcome back again. Good morning, good afternoon भइसक्यो अब चाहिँ हो। अनि ल हौ, हिजो मैले भनेको थिएँ नि अब खास भिडियो नै किमा नुडलको थियो भनेर, त्यही भएर चाहिँ अब यहाँ कन्टिन्यू गर्नु आँटेको बनाउनुको लागि। पिडीले किमा गरिदिनु हुँदैछ, मैले प्याजहरू काटेर रेडी गरेँ हो। अनि चिली ओइल चाहिँ मैले पहिल्यै बनाएँ, किनभने यसको रेसिपी मैले पहिल्यै पनि हालिसकेको छु तपाईँहरूलाई आलु मोमो बनाउँदा। त्यही कारणले चाहिँ चिली ओइल यो चाहिँ मैले पहिल्यै बनाएर राखिसकेँ हो। अनि अब फर्दर देखाउँछु, हेर्दै जानुहोस् होला। यो भिडियो बनाउनुलाई यति साह्रो डरलाग्दो गरम भयो कि, तर अब के गर्नु, यहाँ पुरा गरम छ। So let's start the video. पहिला चाहिँ कराई अन गर्नु पर्यो होइन। यो कराई चाहिँ फर्स्टमा चाहिँ राम्रो थियो, अहिले चाहिँ हेर्नु न यहाँनिर टालिनु थालेको छ क्या। ओके, अब चाहिँ सुरु गरौँ। फर्स्टमा चाहिँ यसमा जाँदो रहेछ प्याज होइन, प्याज हाल्नु पर्यो हो। सेकेन्ड थिङ I'm adding अदुवा र लसुन खिचाएर हो, यसरी हालिदिनु पर्यो होइन। Now it's time to add हाम्रो किमा। यो चाहिँ हामीले घरमै किमा गरेको, पिडीले गरिदिनु भएको हो। अनि अब चाहिँ किमा हाल्ने होइन।
अनि यसलाई मजाले भुट्ने ल, एकदम पाकिन्जेल दामी भुट्नुपर्छ। अब यसमा हालिदिने स्वाद अनुसार नमक होइन, नुन हालिदिनु, अनि हल्का ब्ल्याक पेपर हो। अनि म चाहिँ अलिकति धनियाँको पाउडर पनि हालिदिन्छु ल, अलिकति एक पिन्च चाहिँ। अनि फर टेस्ट I'm adding अलिकति अजिना होइन, तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ, एमएसजी हो, तर म चाहिँ हाल्छु। अनि यो अलिकति खानु त्यस्तो ब्याड पनि होइन, यो के अरे चिजहरूले यस्तै भेजिटेबल के केहरूले नै बनिएको हुन्छ अरे। सो या अलिकति खानु चाहिँ त्यति साह्रो हेल्थलाई असर गर्दैन। अनि हजुरहरूले स्किप पनि गर्नु सक्नुहुन्छ, एड पनि गर्नु सक्नुहुन्छ है। मेरो किमा चाहिँ अलमोस्ट डन भइसक्यो हो। अलिकति सोया सस हालिदिन्छु ल। अनि I'm adding tomato. मैले रेड चिली चाहिँ एकदमै स्किप गरेको छु यो किमावाला पार्टमा, किनभने मैले अलरेडी चिली ओइलहरू पनि बनाइसकेको छु नि त, त्यही कारणले हो। लु किमा नुडल्सको किमा चाहिँ रेडी भयो है, अलमोस्ट रेडी होइन, रेडी नै भयो। अब चाहिँ म नुडल्स बोइल गर्नुतर्फ लाग्छु ल। यो चाहिँ नुडल्सको पानी हो होइन, मैले पानी लिएँ अनि त्यसमा अलिकति सल्ट एड गरिदिएँ अनि अलिकति ओइल नटालियोस् भनेर है ल। यो चाहिँ नुडल्सको लागि चाहिँ मैले यो सेन्थुक युज गर्दैछु होइन। यसलाई चाहिँ आमाले अस्ति पठाइदिनु भएको घरबाट हो, अनि म चाहिँ यो नुडल्स युज गर्दैछु। तपाईँहरूले जे अभाइलेबल नुडल्स छ तपाईँहरूकोमा त्यही युज गर्नु सक्नुहुन्छ। पानी चाहिँ उम्लिनु थाल्यो, अब नामे यो हालिदिन्छु ल नुडल्स। यो चाहिँ अलिकति पातला पातला टाइपको रहेछ कि, फर्स्ट टाइम युज गरेको मैले पनि कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन हो। अब let's see है। लु मेरो थुक्पा चाहिँ रेडी भयो हो। अब यसलाई चाहिँ म चाल्छु अनि चाहिँ प्लेटिङको तयारी गर्छु। ओके, फर्स्टमा चाहिँ जाँदो रहेछ हाम्रो चिली ओइल है, अनि यसमा जाने रहेछ सोया सस, अनि अलिकति यो पास्ता वाटर होइन, त्यही पास्ताको पानी हो यो चाहिँ ल। अनि जान्छ नुडल, अनि लास्टमा चाहिँ हाम्रो किमा नुडल्सको चाहिँ किमा है माथिबाट। मेरोमा चाहिँ बकचोय थिएन हो, त्यही भएर चाहिँ मैले हालिनँ, स्किप गरेँ। तपाईँहरूकोमा चाहिँ बकचोय कि नभए हरियो सागहरू हुन्छ नि, रायोको सागहरू, अब अहिले त हाम्रोमा अलिअलि भए पनि निक्लिनु थाल्यो नि त दार्जिलिङतिर, त्यो युज गर्नु सक्नुहुन्छ तपाईँहरूले ल यो किमामा चाहिँ। फाइनली बहुत गर्मीको बादमा चाहिँ मेरो नुडल चाहिँ रेडी भयो, एज you can C होइन। अनि अब चाहिँ म मेरो प्यारो बुढालाई दिनु आँटेको। बुढा चाहिँ यहाँ रहेछ।
प्यारो।
हेर्दा कस्तो छ?
हेर्दा त यो त अब खतरा।
मिक्स गर्नुपर्छ हौ, यस्तो यस्तो गरेर मिक्स, भित्र ससहरू छ त्यहाँनिर।
ए हो र, दुईवटा त चाहियो नि त, अर्को पनि चाहियो नि त।
अर्को ल्याउँछु ल। Mix mix mix, घोप्टी नै रहेछ हौ।
यसलाई बोलमै पहिला पुरा झालमुरी जस्तो मिक्स गरेर ल्याउँदा हुँदैन?
अन्त त्यो प्रेजेन्टेसन त के भएर अन्त त्यो कस्तो भयो? मिठो रहेछ साँच्चै
किलर किलर, साँच्चै स्ट्रङ फ्लेभर।
हो।
ओके, अब चाहिँ किमा नुडल्स रेडी भयो। पिडीले एक्लै खाइसक्छ, अब म पनि खानु गएको हो। अन्त आजको भिडियो चाहिँ सायद यति नै थियो है।
कुन त?
अब चाहिँ म पनि खानु आँटेको पिडी सँगसँगै।
मैले मात्रै खाइहाल्छु। रोलै हुन मान्दैन त।
दामी छ है, मन पर्यो।
चिल्ली ससले दामी दियो है फ्लेभर। यस्तो हुन्छ अब। नाइस। म हाल्छु big bite, one big bite.
Honestly भनेको दामी हुँदो रहेछ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् घरमा है फेरि। मस्ट ट्राई रेसिपी हो यो चाहिँ, दामी A1। अनि अब चाहिँ हामी मजाले खाने। सो आजको भिडियो चाहिँ यति नै थियो। Thank you so much for watching. Keep supporting us. Bye bye. See you in next video soon, as soon as possible. गरम जति छिटो रोकिन्छ, गरम कम्ती भयो भने चाहिँ I will try to make video, नभए चाहिँ सकिँदैन रहेछ दिउँसो त झन् है। बाई।